पैसा कमाउन सजिलो छैन है, अलिकति उचाल्नु पर्छ।
यस्तो 400को पुरानो टायर फेरि हालिदिन्छ यार। ग्यापहरू लास्ट यहाँ के
पुरै पड्क्यो नि त। तर यतापट्टि आएर ठिक ठाउँमै पड्केको, चोकमै पड्क्यो भौ त। तपाईँको मेहनत खिचिरहेको छु क्या। कोटेश्वरबाट तपाईँले आएर जाँदा टायर पड्कियो चक्राकोटमा। पैसा कमाउन कहाँ सजिलो छ, देख्नुभयो नि। पैसा कमाएर आफ्नो परिवार पाल्न कति सजिलो छ।
भयो, पैसा कमाउन सजिलो छैन चाहिँ,
गाह्रो छ दाइ, गाह्रो। घरमा स्वास्नीले त राडी छ र पैसा आएन नि, तेरो घरमै भातै बनाइदिनु हुन्छ। के गर्नु?
यस्तो चाहिँ देख्दैन होइन, आज चाहिँ देख्छ, पक्कै देख्छ। ल्याट्ट गयो त, यो लाउनु पर्छ होला होइन। अब
हजुर हजुर।
कस्तो हराउनु पर्छ बस्छ। सकेको छ। ल ठ्याक्कै भइसकेको छ होइन, टायर पङ्चर भयो आरामले। ल पैसा कमाउन सजिलो छैन है।
गाह्रो छ दाइ, गाह्रो
आज मैले गर्दा दुःख पाउनुभयो है, टायर पड्केर।
छैन, के दुःख गर्नु।
र त्यो त गर्नु पऱ्यो। ल ल पानी खानुहोस्।
यहाँबाट तलबाट होइन दाइ?
अन्त तलतिरबाट छिर्नुपर्छ। साँच्चीकै मेहनती मान्छेहरूको यसरी भिडियो खिच्न पाउँदा नै गर्व लाग्दछ क्या साँच्चीकै होइन। असिना पसिना गरेर गर्नुभयो है। घरमा साँच्चीकै पैसा लिएर नजाँदाखेरि है अनेक वचन सहनुपर्छ। तर छोरा मान्छेको पीडा चाहिँ मान्छेले कम नै बुझ्छ होला क्या है।
हजुर
छोराले कमाएन होइन, त्यहाँ सकियो, त्यहाँ त्यसो गर्यो होइन, त्यो भन्नुभन्दा एकचोटि कामलाई क्या आफ्नै देशमा बसेर यसरी काम गरेर कस्तो मजा लाग्छ।
हजुर।
तपाईँको नाम?
जीवन थापा मगर, रामेछाप जिल्ला दोरम्बा गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिका 3, टुकुरपुर गाविस वार्ड नम्बर 7 बस्ने।
जीवन थापा मगर। तपाईँ कहाँ हो गाउँपालिका घर बनेको?
हजुर, यहाँबाट हो
त्यो यहाँबाट हो के अरे त्यो तिनवटा सहिद भएको गाउँ पर्छ तपाईँको?
टुकुरपुर हाम्रो सिँगासे।
ए त्यहाँ पर्दैन, म त्यहाँ गएको थिएँ क्या।
हजुर।
ल खुसी लाग्यो भन्नु आउँदैछ। ल यताबाट सिधा हामी, सिधा।
कहाँबाट यतै हो? यता होइन, यो रोड।
योबाट सिधो हामी जानुपर्छ। तपाईँको भिडियो खिच्ने मौका पाएँ क्या मैले। तपाईँको कामको अहिले मैले अहिले त हाल्न पनि सक्छु गएर है।
हजुर।
खुसी लाग्यो। केही भन्नुपर्ने छ त्यसो पार्सल?
छैन दाइ, पैसा कमाउनु सजिलो छैन, गाह्रो छ। घरमा त्यही हो, परिवारहरूले किचिच गर्छ, दिनभरि काम गरेर पैसा लगेन भने त्यही नै हो। जान छाछी परिवार त पाल्नु पऱ्यो, के गर्नु, दुःख त गर्नै पऱ्यो नि।
हस्, तपाईँलाई ट्याक्सी चाहियो भने तपाईँलाई सम्पर्क गर्नु पऱ्यो भने तपाईँको नम्बर?
मेरो नम्बर 97076 29 29 934।
ल, यो नम्बरमा तपाईँले होइन तपाईँलाई ट्याक्सी चाहियो भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। साँच्चीकै उहाँ मेहनती पनि हुनुहुन्छ र एकदम होइन यस्तो प्राइसमा पनि तपाईँलाई लाग्ने भाडामा पनि किचिच गर्ने मान्छे हो पर्नुहुन्न।
हजुर,
त्यही भएर आज उहाँसँग भेट हुन जुरेको रहेछ, खुसी लाग्यो। Thank you so much.
thank you.
हस्।